सरकारसँग गरेका पटक पटकका सहमति कार्यान्वयन नभएको भन्दै शिक्षकहरूले भदौदेखि फेरि सडक तताउने घोषणा गरेका छन्। नेपाल शिक्षक महासंघका महासचिव तुलाबहादुर थापाले साउन 16 र 17 गते बसेको महासंघको तेस्रो राष्ट्रिय परिषद बैठकले आन्दोलन गर्ने निर्णय गरिसकेको जानकारी दिए। शिक्षकहरूले यसअघि पनि सरकार विरुद्ध पटक पटक ठूलो आन्दोलन गरेका थिए। 2080 असोज 3 गतेदेखि सरकारले संसदमा दर्ता गरेको विद्यालय शिक्षा सम्बन्धी कानुन संशोधन र एकीकरण गर्न बनेको विधेयक 2080 माग अनुसार नआएको भन्दै उनीहरूले काठमाडौँको माइतीघरमा प्रदर्शन गरेका थिए। देशभरका शिक्षकहरूले सामुदायिक विद्यालय नै बन्द गरेर काठमाडौँ आएर झन्डै 2 सातासम्म विरोध प्रदर्शन गर्दा सरकारले छलफलमा बोलाएर विभिन्न सहमति गरेको थियो। शिक्षकको माग अनुसार शिक्षा विधेयक जारी नभएपछि शिक्षकहरूले शिक्षा विधेयक जारी गर्नुपर्ने माग लिएर 2082 चैत 20 गतेदेखि काठमाडौँ केन्द्रित आन्दोलन थालेका थिए। विद्यार्थीको पठन पाठन ठप्प पारेर त्यो आन्दोलन 29 दिनसम्म चलेको थियो। सरकार र शिक्षक बीच 2082 वैशाख 17 गते असार 15 गतेभित्र शिक्षा विधेयक जारी गर्नुपर्ने सहित 9 बुँदे सहमति भएपछि शिक्षकहरू घर फर्किएका थिए। सरकार त्यही सहमति अनुसार नचलेको भन्दै उनीहरूले फेरि सडक तताउने भएका हुन्। भदौमा आन्दोलन गर्ने भनिए पनि दिन भने तय गरिएको छैन। बिजनेस नभएको बहानामा राष्ट्रिय सभाको बैठक साउन 21 गतेसम्मका लागि स्थगित भएको छ। अध्यक्ष नारायण प्रसाद दाहालले अर्को बैठक साउन 21 गते बिहिबार दिउँसो 1:15 बजे बस्ने गरी स्थगित गरेका हुन्। सोमबारको बैठकमा प्रधानमन्त्री बालेन्द्र शाहको तर्फबाट कानुन न्याय तथा संसदीय मामिला मन्त्री सोभिता गौतमले दुईवटा वार्षिक प्रतिवेदन पेश गरिन्। मन्त्री गौतमले मधेसी आयोगको आर्थिक वर्ष 2080-81 को वार्षिक प्रतिवेदन र मधेसी आयोगको आर्थिक वर्ष 2081-82 को वार्षिक प्रतिवेदन पेश गरेकी हुन्। बैठकमा विकास, आर्थिक मामिला तथा सुशासन समितिका सभापति कृष्णप्रसाद पौडेलले पनि समितिको प्रतिवेदन पेश गरे। सभापति पौडेलले मधेस प्रदेशमा खानेपानी, सरसफाई तथा जलस्रोत व्यवस्थापन सम्बन्धी अध्ययन प्रतिवेदन 2083 सभा समक्ष पेश गरेका हुन्। यसअघि साउन 14 गते बसेको प्रतिनिधि सभाको अर्को बैठक पनि 19 गते मात्रै बोलाइएको छ। सांसदहरूले दैनिक उपभोग्य वस्तुको मूल्य वृद्धि र एलपी ग्यासको अभाव चुलिँदा पनि चासो नदेखाएको भन्दै सरकारको चर्को आलोचना गरेका छन्। सोमबार बसेको राष्ट्रिय सभाको बैठकमा उनीहरूले बजारमा उपभोक्ताले चर्को मूल्य तिर्दा पनि आवश्यक वस्तु सहज रूपमा नपाएको बताए। सांसद कृष्णबहादुर रोकाएले खाद्यान्न सहित दैनिक उपभोग्य वस्तुको मूल्य अत्यधिक बढ्दा र बजारमा अत्यावश्यक सामग्री अभाव हुँदा पनि सरकार मौन देखिएको बताए।
चर्को मूल्यका बावजुद सामानहरू बजारमा सहज रूपमा नागरिकले प्राप्त गर्न सकिरहेका छैनन्। छिमेकी देश भारतमा एलपी ग्यास सिलिन्डरको मूल्य पटक पटक घट्दा समेत नेपालमा भने एलपी ग्यासमा घाटा भएको भन्दा नेपाल आयल निगमले ग्यासको मूल्य नघटाउँदा उपभोक्ता मारमा परेका छन्।
सांसद विष्णुकुमारी सापकोटाले चर्को महँगीले नागरिकको भान्सा प्रभावित भएको बताइन्। पेट्रोलियम पदार्थको मूल्यवृद्धिले खाद्यान्न तथा अन्य दैनिक उपभोग्य वस्तुको मूल्य थप बढ्ने अवस्था आएको उनको भनाइ छ।
गए राति 12 बजेदेखि पेट्रोलियम पदार्थमा पुनः मूल्य वृद्धि भएको छ, जसका कारण सबै प्रकारका खाद्यान्न, चामल, दाल, तरकारी, मासु, चिनी, फलफुलहरूको मूल्य पनि वृद्धि भएको छ।
सांसद श्रीकृष्ण प्रसाद अधिकारीले पनि बजारमा एलपी ग्यास अभावसँगै खाद्य वस्तु तथा तरकारी फलफुलको मूल्य वृद्धिले सर्वसाधारणको जीवन कठिन बनेको बताए। उनले बजार अनुगमनलाई प्रभावकारी बनाउन गुणस्तर विभागको क्षमता र जनशक्ति विस्तार गर्न सरकारसँग माग गरे।
वस्तुमा विषादीजन्य र अखाद्य वस्तु मिसावट बाट नसर्ने रोगको वृद्धि भई दिनानुदिन जनस्वास्थ्यमा गम्भीर असर परिरहेको छ। बढ्दो महँगी नियन्त्रण, बजार भाउ घटाउन र गुणस्तर विभागको क्षमता र जनशक्ति बढाएर बजार अनुगमनलाई अनिवार्य र प्रभावकारी बनाउन म सरकारसँग माग गर्दछु।
राष्ट्रिय सभाका सांसदहरूले बढ्दो महँगी नियन्त्रण, एलपी ग्यासको सहज आपूर्ति सुनिश्चित गर्न सरकार असफल भएको समेत बताएका छन्। काठमाडौँ लगायत देशभर खाना पकाउने एलपी ग्यास अभाव चुलिएको छ। सोमबार पनि सर्वसाधारण दिनभर विभिन्न कम्पनीका सिलिन्डर हातमा, काँधमा र मोटरसाइकलमा बोकेर डिपोहरूमा पालो पर्खिरहेका देखिन्थे। डिपोमा ग्यास नभेटिएपछि उनीहरू रित्तो सिलिन्डर बोकेर मुख्य डिपो वा ग्यास उद्योगमै पुगेका थिए। नेसनल ट्रेडिङको शाखा कार्यालय टेकुबाट बिहान 11 बजेदेखि बेलुका 5 बजेसम्म मात्र ग्यास बिक्री वितरण गर्ने समय तोकिएको छ। सर्वसाधारण घाम पानीको प्रवाह नगरी लाइनमा उभिएका देखिन्थे। नेपाल आयल निगमले भने देशमा र विशेष गरी काठमाडौँ उपत्यकामा एलपी ग्यासको कुनै अभाव नरहेको र आपूर्ति व्यवस्था पूर्ण रूपमा सहज रहेको दावी दोहोर्याएको छ।
निगमका अधिकारीहरूले ग्यास उद्योगीहरूलाई नियमित सुविधा दिइरहेको र भारतबाट बुलेट निर्बाध रूपमा भित्रिरहेको दावी गरेका छन्। निगमका अनुसार नागरिकले आवश्यकताभन्दा बढी ग्यास सञ्चय गर्न खोज्दा र स्थानीय डिलरले कृत्रिम अभाव सिर्जना गर्दा समस्या देखिएको हो। उपभोक्ताहरूले भने ग्यास लिनका लागि टोकन प्रणाली वा अनलाइन दर्ताको व्यवस्था हुनुपर्ने माग गरेका छन्। चुरे भापर क्षेत्रको विनाश र अत्यधिक दोहनका कारण मध्य प्रदेशको भूमिगत जलस्तर 2 देखि 3 मिटरसम्म घटेको संसदीय समितिको प्रतिवेदनले देखाएको छ। सोमबार बसेको राष्ट्रिय सभाको बैठकमा विकास, आर्थिक मामिला तथा सुशासन समितिका सभापति कृष्ण प्रसाद पौडेलले पेश गरेको मध्य प्रदेशमा खानेपानी, सरसफाई तथा जलस्रोत व्यवस्थापन सम्बन्धी अध्ययन प्रतिवेदनले यस्तो देखाएको हो। प्रतिवेदनका अनुसार मध्य प्रदेशमा भूमिगत जलस्तरमा भएको तीव्र गिरावटले गर्दा खानेपानी आपूर्ति र कृषि क्षेत्रमा गम्भीर सङ्कट निम्तिएको छ। अध्ययनले मधेसका 8वटै जिल्लामा भूमिगत जलसतह घटेको देखाएको छ। विशेष गरी पश्चिमी र मध्य भागका जिल्लाहरूमा जलस्तर 3 मिटरभन्दा बढीले तल झरेको छ।
भूमिगत जलको अत्याधिक दोहनको दबाव बढ्दै गएको र पानीको उपलब्धता घट्दै गएको देखिन्छ। भूमिगत जल अनुगमनका तथ्याङ्क तथा समुदायको अवलोकनबाट औसत रूपमा भूमिगत जल सतह करिब 2 देखि 3 मिटरले घटेको स्थिति देखिएको छ।
मधेसमा 60% भन्दा बढी हाते पम्प, इनार र ट्युबवेलहरूबाट पानी आउन छाडेको बताइएको छ। धनुषाको हंसपुर जस्ता स्थानमा 0% सम्म हाते पम्पहरू सुकेको भयावह अवस्था प्रतिवेदनले देखाएको छ। समितिले सरकारलाई जल सुरक्षाका लागि स्पष्ट नीति र योजना तर्जुमा गर्न सुझाव दिएको छ। 17 वर्ष अघिको घटनाको मुद्दामा प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले परराष्ट्र मन्त्रालयका सहसचिव पुष्पराज भट्टराईलाई पक्राउ गरेर जिल्ला अदालत काठमाडौँमा बुझाएको छ। नक्कली कागजातका आधारमा तिब्बती शरणार्थीलाई जर्मनी पठाउन खोजेको आरोपमा मुद्दा चलाएको एक सातापछि सीआईबीले भट्टराईलाई पक्राउ गरेको हो। प्रहरीको सीआईबीले जिल्ला अदालतमा पेश गरेको आरोपपत्र अनुसार 2065 सालदेखि 2066 सालसम्म परराष्ट्र मन्त्रालयको राहदानी शाखामा कार्यरत रहँदा भट्टराईले 500 थान ट्राभल डकुमेन्ट बुझेका थिए। आफूले बुझेका ट्राभल डकुमेन्ट वास्तविक व्यक्तिहरूलाई जारी गर्नुपर्नेमा उनले 3 जना तिब्बतीलाई नक्कली शरणार्थी बनाएर जर्मनी पठाउन खोजेको भेटिएको थियो। काठमाडौँस्थित जर्मन दूतावासले 28 असार 2068मा सीआईबीमा पत्र पठाएर 5 शङ्कास्पद व्यक्तिका बारेमा अनुसन्धान गर्न आग्रह गरेको थियो। दूतावासले तेन्जिङ नामग्याल चुङ्गोत्साङ, तेन्जिङ तेन्दर चुङसुङ लगायत 5 जनाको नाममा सन् 2009मा ट्राभल डकुमेन्ट बनेको र त्यो फर्जी भएको हुन सक्ने दूतावासको पत्र थियो। तिनै फर्जी कागजातका आधारमा प्रहरीले अनुसन्धान अघि बढाएको थियो। त्यतिबेला परराष्ट्र मन्त्रालयमा काम गरेका र पछि विभिन्न जिम्मेवारीमा रहेका सहसचिव भट्टराई 2081 सालमा सहसचिव भएका थिए। उनी हाल मन्त्रालयको श्रम आप्रवासन तथा नेपाली डायस्पोरा समन्वय महाशाखा प्रमुख छन्। इरानले इजरायलका लागि जासुसी गरेको आरोपमा दोषी ठहरिएका दुईजनालाई सोमबार मृत्युदण्ड दिएको छ। इरानको न्यायपालिका सम्बन्धी सञ्चार माध्यम मेजानका अनुसार ओमिद बेहजाद र पौरिया सफतलाई इजरायली गुप्तचर निकाय मोसादका एजेन्टलाई संवेदनशील सैन्य तथा सुरक्षा स्थलहरूको विवरण उपलब्ध गराएको आरोपमा फाँसी दिइएको हो। उनीहरूलाई जासुसी र जियोनिस्ट शासनसँग सहकार्य गरेको अभियोगमा दोषी ठहर गरिएको मिजानले जनाएको छ। तर उनीहरूलाई कहिले पक्राउ गरिएको थियो र मुद्दाको प्रक्रिया कहिले सुरु भयो भन्ने विवरण सार्वजनिक गरिएको छैन। ती दुई व्यक्तिले युद्धका क्रममा सैन्य तथा सुरक्षा केन्द्र सम्बन्धी सूचना उपलब्ध गराएर विदेशी गुप्तचर निकायलाई सहयोग गरेका थिए। फेब्रुअरी 28मा अमेरिका र इजरायलको आक्रमणपछि इरानका सर्वोच्च नेताको मृत्यु भएको र त्यसपछि सुरु भएको द्वन्द्व यता इरानमा मृत्युदण्डका घटना बढेका छन्। तेहरानले यस अवधिमा इजरायलका लागि जासुसी गरेको आरोपमा थुप्रै व्यक्तिलाई कारवाही गरेको जनाएको छ। अधिकारवादी संस्था एमनेस्टी इन्टरनेसनलका अनुसार चीनपछि इरान विश्वमा सबैभन्दा धेरै मृत्युदण्ड दिने देशमध्ये एक हो। नर्वे स्थित गैर सरकारी संस्था इरान ह्युमन राइट्स र पेरिस स्थित Together Against the Death Penalty ECPM का अनुसार इरानी अधिकारीहरूले गत वर्ष कम्तीमा 1639 जनालाई मृत्युदण्ड दिएका थिए, जुन सन् 1989 यताकै उच्च सङ्ख्या हो।